मुसलधारे वर्षा भइरहेको बेला आनन्द नामको एक जड्या व्यक्तिले वर्षौं पहिले आफूले माया गरेको केटीको सपना देख्छ। ऊ रुँदै बिउझन्छ र उसको साथीले उसलाई गाडीमा घर पुर्याउँछ। बाटोमा उसले सिमरन नामकी महिलाको घर अगाडि गाडी रोक्न लगाउँछ र खुलासा गर्छ कि सिमरनकै कारण उसको जीवन नर्क बनेको थियो। सिमरन र आनन्दको प्रेम कथा विद्यालयबाट सुरु भएको थियो। सिमरन सधैँ आनन्दलाई ध्यान दिने गर्थिन्, जो एक रिक्सा चालक थियो। एक चाडको समयमा सिमरनले आनन्दको नाडीमा राखी बाँध्न अस्वीकार गरिन्, जसले उनी मित्रताभन्दा बढी चाहन्छन् भन्ने कुरा देखाउँथ्यो। यसका लागि उनले सजाय पनि पाइन् र सिमरन रोएको देखेर आनन्दले उनलाई प्रेम प्रस्ताव राख्यो। सिमरनले पनि मौन समर्थन जनाउँदै आफ्नो माया व्यक्त गरिन्। आनन्दले प्रायः सिमरनलाई साना र साधारण उपहारहरू दिने गर्थ्यो, जसलाई उनी निकै जतन गरेर राख्थिन्। उनले आनन्दलाई मुहाई खान, चुम्बन गर्न अस्वीकार गरे पनि उसले त्यसको गुनासो गरेन। आनन्द एक गरिब विद्यार्थी थियो। अन्तिम परीक्षामा असफल भएपछि सिमरनले आफूलाई माया गरिरहलिन् कि नाइन् भन्ने कुरामा उनी चिन्तित थियो, तर सिमरनले उसलाई कहिल्यै नछोड्ने वाचा गरिन्। उच्च माध्यमिक शिक्षा सकिएपछि सिमरनले एउटा प्रतिष्ठित विश्वविद्यालयमा छात्रवृत्ति पाइन्। आनन्दले उनलाई आफ्नो रिक्सामा राखेर कलेज पुर्याउने गर्थ्यो। सिमरन र उनकी साथी कुसुमाले कक्षामा विभेद र अपमान सहनु पर्यो, तर क्याथा नामकी एक विद्यार्थीले उनीहरूलाई न्यानो स्वागत गरिन्। यद्यपि यो मित्रता स्वार्थपूर्ण थियो। क्याथाले सिमरनलाई आफ्नो काम गराउन प्रयोग गर्थिन्। कुसुमाले सिमरनलाई अरूले के सोच्छन् भन्ने कुरामा ध्यान नदिन र आफ्ना प्रियजनले मात्र आफ्नो मूल्याङ्कन गर्न सक्ने भन्दै सचेत गराउने प्रयास गरिन्। आनन्दले सिमरनलाई एउटा स्मार्टफोन उपहार दियो, जुन उसले उनीहरूबीच कुराकानी होस् भन्नका लागि आफ्नो रिक्सा बन्धकी राखेर किनेको थियो। सिमरनले आफ्नो परिवारसँग झुट बोल्दै त्यो मोबाइल एक धनी सहपाठीले उपहार दिएको बताइन्। उनकी आमाले उनलाई उच्च वर्गका मानिसहरूसँग मित्रता गर्न र आफ्नो सामान्य पृष्ठभूमि लुकाउन प्रोत्साहन दिइन्, तर उनका बुबाले भने अरूबाट प्राप्त हुने उपहारहरूबाट सावधान रहन सल्लाह दिए। आर्थिक सङ्कटको बावजुद पनि आनन्द आफ्नो ऋण तिर्न सक्ने कुरामा विश्वस्त थियो। सिमरन आनन्दसँगको आफ्नो सम्बन्धलाई लिएर चिन्तित हुन थालिन् र आफ्नो मनको कुरा कुसुमालाई सुनाइन्। यसैबीच विराज नामका एक विद्यार्थीले सिमरनको ध्यान खिचे र उनीसँग मित्रता गाँसे, यहाँसम्म कि उनले सिमरनलाई दुर्व्यवहार, बुलिङबाट पनि बचाए। सिमरनले आफ्ना नयाँ साथीहरूसँग बढी समय बिताउन थालेपछि उनी पनि उनीहरू जस्तै व्यवहार गर्न थालिन्, जसका कारण कुसुमा उनीबाट टाढिन थालिन्। क्याथाले सिमरनलाई एउटा नाइट क्लबको पार्टीमा निमन्त्रणा गरिन्। सुरुमा सिमरनले अरूले के भन्लान् भन्ने डरले अस्वीकार गरेकी थिइन्, तर क्याथा र अन्य साथीहरूले उनलाई किनमेल गराउन लगे र उनको मेकओभर, नयाँ रूप गरिदिए। सिमरनले आफ्नो यो नयाँ रूप आनन्दबाट लुकाउने प्रयास गरिन्, तर आनन्दले उनको मेकअप र पार्टीमा जाने योजनाको बारेमा थाहा पायो र ऊ निकै क्रुद्ध भयो। रिसको झोकमा उसले सिमरनलाई हात उठाउनै लागेको थियो, जसले गर्दा उनीहरूबीच ठूलो झगडा भयो र सिमरन एक्लै घर फर्किन्। आनन्दको साथीलाई उनीहरूको सम्बन्ध अब सकिन्छ भन्ने लागेको थियो, तर आनन्द भने सिमरनको वफादारीमा पूर्ण विश्वस्त थियो। यद्यपि सिमरन घरमा होमकमिङ कार्यक्रम छ भनी झुटो बोलेर पार्टीमा गइन्। क्लबमा उनले आफ्नो नयाँ अवतारले सबैलाई चकित पारिन् र जीवनमा पहिलो पटक रक्सी पिइन्। भोलिपल्ट आनन्द र सिमरनले एक अर्कासँग माफी मागे। सिमरनले सत्य बताउन खोज्दा खोज्दै पनि आनन्दले उनी घरमै बसेकी थिइन् भन्ने विश्वास गरिरह्यो। पछि विराजले सिमरनलाई एउटा नयाँ आइफोन दियो, जसलाई उनले खुलेआम आनन्दले दिएको उपहारसँग तुलना गरिन्, जसले आनन्दको मन दुखायो। आफ्नो मनमा लागेको चोटका कारण आनन्द मौन बस्न रोज्यो। आनन्दकी आमाले आफ्नो बचतबाट उसलाई मद्दत गर्न खोजिन्, तर उसले रुखो व्यवहार गर्दै अस्वीकार गरिदियो। आनन्दले सिमरनसँग सामना गर्यो र आफूले दिएको फोन फुटाइदिँदै उनलाई एक सस्तो स्वास्नी मान्छे भन्यो। यसबाट मर्माहत भएकी सिमरनले उसलाई बेवास्ता गर्न थालिन्। सिमरन दुखी भएको देखेर विराजले उनलाई आफ्नो जन्मदिनको पार्टीमा बोलायो। आनन्दले पटक पटक सिमरनलाई फोन गर्ने प्रयास गर्यो, तर उनले फोन उठाइनन् र उल्टै आनन्दको मन दुखाउनका लागि आफूले पार्टीमा गरिरहेका कुराहरू सुनाइन्। यद्यपि आनन्दले आफ्नो माया प्रमाणित गर्नका लागि उनलाई जे मन लाग्छ त्यही गर्न दिने वाचा गर्यो। पार्टीमा विराजले सिमरनसँग आफ्नो प्रेम प्रस्ताव राख्यो। सिमरनले आफूले अझै पनि आनन्दलाई नै माया गर्ने बताउँदै उसलाई अस्वीकार गरिन्। उता आनन्दले मायाका सन्देशहरू पठाइरहेको थियो, तर यता सिमरनले विराजलाई चुम्बन गरिन्। भोलिपल्ट बिहान सिमरनले आफ्नो गल्तीमा पछुतो मानिन् र विराजलाई उनीहरूबीच कुनै भावना नरहेको बताइन्। आफ्नो आत्मग्लानी मेटाउन उनले आनन्दलाई आफूसँग समय बिताउन बोलाइन्। आनन्द खुसी भयो र उनलाई सिनेमा हेर्न लग्यो। उसले एउटा चुम्बनको आशा त गरेको थियो, तर पछि यसले हाम्रो पवित्र प्रेमलाई धमिलो पार्छ भन्दै उनलाई चुम्बन गर्न अस्वीकार गर्यो। सिमरनले विराजबाट टाढा हुने प्रयास गरिन्, तर जब विराज जड्याहा बन्यो, उनलाई आत्मग्लानी महसुस भयो। विराजले आफूलाई सुधार्ने वाचा गर्दै 30 दिनसम्म डेट गर्न आग्रह गर्यो। सिमरनले यसलाई प्रेम सम्बन्ध अफेयर नभएको ठानेर सहमति जनाइन्। उनी विराज र आनन्द दुवैलाई समय बाँडेर दिन थालिन्। आनन्दले उनलाई एउटा साडी उपहार दियो र उनले त्यो लगाएको हेर्ने इच्छा राख्यो।
सिमरनले कुनै विशेष अवसरमा लगाउने वाचा गरिन्, तर आनन्दसँगको डेट लगत्तै उनी विराजसँग गइन्। आनन्दको साथी हर्षले सिमरन र विराजलाई एक जोडी जस्तै गरी सँगै खाजा खाइरहेको देख्यो। विराजले सिमरनलाई लगातार उपहारहरू दिइरहन्थ्यो। 30 दिने सम्झौता सकिएपछि विराजले सिमरनलाई विवाहको प्रस्ताव राख्यो। सिमरनले रिसाउँदै उनीहरूबीच केही नरहेको बताइन्, तर विराजले आफ्ना सबै उपहारहरू फिर्ता माग्यो। सिमरन कलेजमा ती सामान फिर्ता गर्न सहमत भइन्, तर विराजले नाइट क्लबमा उनीहरूले चुम्बन गरेको भिडियो देखाउँदै धम्की दियो, जुन उसले सीसीटीभी फुटेजबाट लिएको दावी गरेको थियो। त्यसपछि उसले सिमरनलाई आफ्नो प्रस्ताव स्वीकार गर्न दबाब दियो। दबाबमा परेर सिमरनले आनन्दसँग केही समय एक्लै बस्न चाहन्छु भनिन्। उनले आफूले अब उपरान्त कसैसँग पनि प्रेम नगर्ने निर्णय गरेको बताइन् र आनन्दलाई यसको अर्थ जे बुझे पनि हुन्छ भनिन्। सिमरनले क्याथासँग आफ्नो समस्या साटिन्। क्याथाले विराजबाट छुटकारा पाउन उसँग एकपटक शारीरिक सम्बन्ध राख्न सुझाव दिइन्, किनकि विराजले उनको वास्तविक जीवनको पोल खोलिदिने डर थियो। तर वास्तविकतामा क्याथाले सिमरनलाई फसाउँदै थिइन्। सिमरनको जीवन बर्बाद गर्नका लागि उनले नै सिमरनको फोनमा त्यो चुम्बन गरेको भिडियो पठाइदिएकी थिइन्। सिमरनले विराजलाई फोन गरिन् र यदि उसले उनको जीवनबाट सधैँका लागि बिदा हुन्छ भने आफू उसँग रात बिताउन तयार भएको बताइन्। विराज सहमत भयो र उनलाई भोलिपल्ट बिहान 6 बजे साडी लगाएर आफ्नो घर आउन भन्यो। आनन्द सिमरनको फोनको पर्खाइमा थियो, तर उसलाई एक साथीले जन्मदिनको शुभकामना दियो, जसले सिमरनको अर्कै केटासँग सम्बन्ध भएको शङ्का गरेको थियो। आनन्दले यो कुरा पत्याउन अस्वीकार गर्यो। भोलिपल्ट बिहान सिमरनले आनन्दलाई विराजको घरसम्म पुर्याइदिन भनिन्। उनले नोट कापी लिनुपर्ने बहाना बनाइन् र आनन्दलाई त्यहाँ नपर्खिन भनिन्। सिमरनले आफ्नो जन्मदिन बिर्सिएकोमा आनन्द दुखित थियो, तर उनले आफूले दिएको साडी लगाएको देख्दा ऊ खुसी भयो। उसलाई लाग्यो कि यो जन्मदिनको सरप्राइज हो। आफ्नो गल्ती महसुस गर्दै सिमरनले उसलाई जन्मदिनको शुभकामना दिइन् र अबदेखि उसलाई खुसी बनाउन मात्र बाँच्ने वाचा गरिन्। विराजको घर पुगेपछि सिमरनले आनन्दको निधारमा चुम्बन गरिन्। आनन्द निकै खुसी भयो। ऊ यो कुराबाट अन्जान थियो कि सिमरनले उसलाई धोका दिन जाँदै थिइन्। विराजसँगको वाचा पूरा गरिसकेपछि सिमरन क्याथाको घर गइन्। त्यहाँ रक्सी पिउँदै उनले आफ्ना प्रियजनहरूको कुरा नसुनेकोमा पछुतो मानिन्। अर्को पुरुषसँग सुतेर आफ्नो जीवन बर्बाद गरेको उनले बताइन्। तर अब विराजले उनलाई दुःख दिने छैन र आनन्दसँग विवाह गर्न सक्छु भन्ने सोचेर उनी शान्त थिइन्। उनले आनन्द कहिल्यै झुट नबोल्ने एक असल मान्छे भएको कुरा गरिरहँदा हर्षले क्याथाका लागि सिमरनको यो सबै स्वीकारोक्ति कन्फेसन रेकर्ड गरिरहेको थियो। सुरुमा आनन्दले विश्वासै गरेन, तर सिमरनको स्वीकारोक्ति र विराजलाई चुम्बन गरेको दृश्य देखेपछि ऊ पूर्ण रूपमा टुट्यो। मन क्षतविक्षत भएको आनन्द सिमरनलाई मार्ने उद्देश्यले उसको कोठामा गयो, तर आफूले माया गरेको मान्छेलाई चोट पुर्याउन उसले सकेन। उसले पछुतो मान्दै सोच्यो कि कसरी उसले आफ्नै जन्मदिनमा उपहार दिएको साडी लगाएकी सिमरनलाई अर्कै पुरुषसँग सुत्नका लागि आफैले पुर्याइदिएको थियो। भोलिपल्ट क्याथाबाट सिमरनको पहिलेदेखि नै प्रेमी छ भन्ने थाहा पाएपछि विराजले आफू प्रयोग भएको महसुस गर्यो र सिमरनको घर खोज्न निस्कियो। अन्जानमा उसले रिक्सा चलाइरहेका आनन्दसँगै ठेगाना सोध्यो। विराज को हो भन्ने कुरा थाहा पाएपछि आनन्दले आफूलाई सामान्य चालकको रूपमा मात्र प्रस्तुत गर्यो। विराजले सिमरनलाई मार्नका लागि एउटा चक्कु देखायो। सिमरनले आनन्दको रिक्सा देखेपछि आनन्द र विराजको जम्काभेट नहोस् भनेर विराजलाई आफूपछि उसको घर आउने वाचा गरिन्। त्यही बेला आनन्दले फोन गर्दा सिमरनले आफ्नो बहिनीको फोन हो भन्दै झुट बोलिन्। चित्त दुखाउँदै आनन्दले विराजको अगाडि आफ्नो पहिचान खुलायो र ती दुवैले सिमरनको पोल खोल्ने योजना बनाए। विराजले सिमरनलाई उनीहरूबीचको सामिप्यता सम्झाउँदै सामना गर्यो, जसमा सिमरनले उसलाई थप्पड हानिन्। रिसाएको विराजले सिमरनको घाँटी समात्यो, जसका कारण आनन्दले बीचमा हस्तक्षेप गर्नु पर्यो। विराजले सिमरनलाई मार्न चाहेको कुरा बतायो, तर सिमरनप्रति आनन्दको अथाह प्रेम देखेर उसले आफ्नो विचार त्याग्यो। क्याथाको कुरा सम्झँदै सिमरनले विराजकै चक्कुले आफ्नो ज्यान लिने प्रयास गरिन्। उनलाई हतार हतार अस्पताल लगियो, जबकि आनन्द र विराजलाई प्रहरीले हिरासतमा लियो। आनन्दलाई भेट्न उसकी आमा आइन्। विराजका बुबाले उजुरी फिर्ता लिन सिमरनको परिवारसँग कुरा गर्ने प्रयास गरे। सिमरनकी आमा पैसा लिन तयार थिइन्, तर परिवारको इज्जत घटाएको भन्दै उनकाले उनलाई थप्पड हाने। उनले पैसा लिन अस्वीकार गरे, तर उजुरी भने फिर्ता लिए। घरमा आनन्दकी आमाले आफ्नो खुत्रुके फुटाइन् र आनन्द खुसीसाथ बाँच्न सकोस् भनेर घर बेच्ने प्रस्ताव राखिन्। उनले साङ्केतिक भाषामा आफ्नो छोरो रोएको देख्दा आफूलाई कति पीडा हुन्छ भन्ने कुरा व्यक्त गरिन्। आनन्दले आफ्नी आमाको अगाध प्रेम महसुस गर्यो। ऊ आमासँग माफी माग्न चाहन्थ्यो, तर सुतिरहेकी आमालाई बिउझाउन उसले मन पराएन। भोलिपल्ट अस्पतालबाट डिस्चार्ज भएपछि सिमरनले आनन्दको घरमा भिड देखिन् र आनन्दकी आमाको मृत्यु भएको थाहा पाइन्। उनीहरूबीचको विवाद सुल्झिन सकेकाले उनी आनन्दको नजिक जान सकिनन्। एक साहुले आनन्दलाई केही पैसा दिए र बताए कि यो उसकी आमाले उसको ऋण तिर्न जम्मा गरेकी थिइन्।
जसले गर्दा आनन्दको आत्मग्लानि झन बढ्यो। सिमरन आफ्नो गल्तीमा पछुताउँदै रोइन्। आनन्दले रुँदै आफ्नी आमाको पार्थिव शरीरसँग अघिल्लो रात माफी नमागेकोमा माफी माग्यो। उसले बल्ल महसुस गर्यो कि उसकी आमा त बहिरी थिइन् र माफी माग्दा उनको निद्रामा कुनै बाधा पर्ने थिएन। सिमरनका बुबाले उनलाई एउटा पुलमा बसिरहेका आनन्दसँग कुरा गर्न आग्रह गरे। त्यहाँ पुग्दा उनले आनन्दलाई एउटा पत्रिकामाथि सुतिरहेको फेला पारिन्। सिमरनले आफ्ना सबै झुटहरूको बावजुद पनि आफूले उसलाई साँचो माया गरेको भन्दै घुँडा टेकेर माफी मागिन्। आनन्द उठ्यो र भन्यो कि ऊ पहिले निकै खुसी मान्छे थियो, तर सिमरन उसको जीवनमा आएपछि त्यो खुसी बिस्तारै हराउन थाल्यो। उसले अझै पनि सिमरनको त्यो धोकालाई सम्झिरहन्छ जसले उसलाई मूर्ख साबित गरिदिएको थियो। उसले भन्यो कि उसले सिमरनलाई जति माया गर्छ उति नै घृणा पनि गर्छ। उसले यहाँसम्म धम्की दियो कि यदि सिमरनले उसको जीवनमा शान्ति दिइनन् भने ऊ त्यहीँबाट हाम फालेर आत्महत्या गरिदिनेछ। त्यसपछि घुँडा टेक्दै उसले सिमरनसँग तुरुन्तै त्यहाँबाट गइदिन बिन्ती गर्यो। उसले यसो गर्यो किनभने आफूले माया गरेको मान्छेले आफूलाई छोडेर गएको दृश्य ऊ सहन सक्दैनथ्यो। केही महिनापछि अर्को गाउँमा यात्रुहरू खोजिरहेको बेला आनन्दको नजर अचानक सिमरनको अर्कै पुरुषसँगको विवाह भइरहेको ब्यानरमा पर्यो र उसले उनलाई भेट्न जाने निर्णय गर्यो। आनन्द त्यहाँ आएको सिमरनलाई थाहा भए पनि उनी आफ्नो पीडा लुकाउँदै मौन बसिरहिन्। आनन्दले सुरुमा आफूलाई बलियो बनाउने प्रयास त गर्यो, तर अन्त्यमा उनीहरूले सँगै बिताएका ती सुन्दर सम्झनाहरू सम्झिएर उसले आफ्ना आँसु थाम्न सकेन। चलचित्रको अन्त्यमा सिमरनको बाल्यकालको फोटो देखाइन्छ, जुन अझै पनि आनन्दको रिक्सामा टाँसिएको थियो।